ढ्यान टुङ डिस डिस भन्दै उहिले फिल्ममा त्यस्तै। Hello guys, what's up, it's me Phulmaya. Welcome to my new day new vlog. कपाल काटिसकेको छु। मेरो प्रगति भनेको चाहिँ यति हो। आजकल उडी उडी काम हुन्छ, बसाइ छैन, कपाल लटापाएर यति थियो, त्यो भएर काटेर यस्तो गरेर हिँडेको झन्डै राजेश हमाल जस्तो देखेँ क्या हो जस्तो लाग्दैछ, तर पनि केही छैन। If something change in your life please cut hair भनेको जस्तै त्यो रुल्सलाई फलो गरेर मैले चाहिँ कपाल सपाल काटेर चापचुप बसिसकेको छैन। अब यस्तो हो, बिजी समय छ, बढिहाल्छ कपाल जस्तो कुरो। त्यही हो, घरकोले चाहिँ सातै खाने गरी कराएको छ। अनि this is my looks. आज चाहिँ म घुम्न जाँदैछु बाहिर। अब कोही नभए एक्लै जाने प्लानिङ थियो, साथीहरू आउँदैछ अरे, भात खाएको छैन अरे तिनीहरूले। पहिला सबैभन्दा पहिला नेपाली पसलमा गएर धमाधम भात खानुपर्ने हुन्छ। मैले पनि बिहानदेखि केही खाएको छैन, फोन गऱ्यो हामी आउँछौँ भनेर। अनि त्यस पछाडि अब डाइरेक्ट त्यहाँनिर म नेपाली पसलमा गएर भेटेर त्यता त्यतै यहाँ कोकुरा जौमा घुम्नु गएर तिनीहरू त्यतै जान्छ। अनि म आएर उडी उडी फेरि काम हिँडिदिनु पर्ने हुन्छ होइन। एक दिन घरमा बसेको दिमाग खराब हुन आँटिसक्यो, के गर्नु गर्नु, पढ्नुको लागि किताब अगाडि छ, पढ्नु दिमागमा छिर्दैन। अब के गर्नु, यति त गर्नै पर्यो, अब लाग्नु पर्ने हुन्छ। कस्तो लागिरहेछ मेरो न्यू हेयर कट, अलिकति छोटो भयो जस्तो लाग्यो, तर केही छैन, कपाल जस्तो कुरो बढिहाल्छ। अब धेरै पछाडि नयाँ भिडियो ल्याएर आएको, रमाइलो चाहिँ गर्नु नै पर्ने हुन्छ क्या। ल स्टे ट्युन, एकैछिन पछाडि बाहिर गएर भिडियो बनाउनु पर्ने हुन्छ। ल मेरो घरको भिजिट पनि गराउनु बाँकी छ, पहिला यहाँ सबै सामानहरू ल्याइसकौँ, त्यस पछाडि मात्रै गरौँ भन्ने भइरहेछ होइन साथीहरू। ल एकैछिन पछाडि पर्खिनु पर्ने हुन्छ। यस्तो बाहिर निक्लिँदै थिएँ, कपडा भित्र सुकाउनै बिर्सेछ। मलाई मेरो काममा किन चाहिँ यति धेरै कपडा दियो होला, यति 3-4 वटा दियो होला भनेर म एकदम सकमा थिएँ। लास्टमा चाहिँ के रहेछ त भन्दाखेरि काम यस्तो उडी उडी हुँदो रहेछ, त्यही भएर दिँदो रहेछ क्या, यसरी यति धेरै लुगा धुनु भ्याउँदैन रहेछ भनेर। सब आज युनिफर्म। अनि पहिला यसलाई भित्र हुल्छु, त्यस पछाडि म घुम्नु जानुपर्ने हुन्छ है। अब फेरि यहाँ राख्ने चोर छ क्या, चोर आउँछ क्या जापानमा। निस्किसकेको छु म चाहिँ बाहिर। यो रहेछ मेरो कारको चाबी, भन्ने दिन कहिले आउँछ नि, घरको र साइकलको चाबी हो। अब चाहिँ म सरासर स्ट्रेट यो बाटो हुँदै नेपाली पसल छिर्छु। नेपाली पसलमा गएर खानासाना अर्डर गरिसकेको छ, फोन आइसकेको छ हाम्रो साथीहरूको। अब अन्तिम अन्तिम हो बसाइ, सबैजना निस्केर अब कोही कता कोही कता, एकजनाको वर्किङ लागेको छ। अनि अब नेपालबाट आएको साथीहरू हो, अब भइन्जेछन्, अब भेटिदिउँ खाइदिउँ डुलिदिउँ भन्ने त हो। धेरै साथी हुनु पनि एक रमाइलो छ, एक दामी जिन्दगी छ। एक चाहिँ फेरि पिरै पिर छ। अब सबैलाई भनेको समयमा सबैको समस्याहरू हल गर्न सकिँदैन नि त, त्यो अवस्थामा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ क्या। अब रमाइलो भेटघाट मात्रै होइन नि त साथीको कर्तव्य, अनि अरू कुरा पनि हुन्छ, कतिपय कुरा आफूले गर्न सक्ने कुराहरू गरिदिनु पर्ने हुन्छ। गर्दा गर्दै हुँदैन, गर्दा गर्दै पुग्दैन, अनि त्यो अवस्थामा चाहिँ अलिकति आफैलाई नै नराम्रो लाग्छ क्या। आज चाहिँ कोकुरा जौको भिजिट प्लस नेपाली रेस्टुरेन्टमा खाना, अब सबैजनालाई भेट्दै रमाइलो गर्दै एकै दिन पनि समय खेर नफाल्दै, अब यति धेरै बिजी हुँदा हुँदै पनि मैले भिडियो ल्याइरहेको छु, किनभने भिडियो नल्याएको धेरै नै भइसक्यो नि त। अब हालेको अरू भिडियो पनि, बनाएको भिडियो पनि हालिराख्नु भ्याएको छैन क्या, न वाइफाई छ यति बेला, बनाएर राखेँ बनाएर राखेँ। अब एकैचोटि पछि समय आएपछि अपलोड गर्नु पनि मजा हुन्छ। अनि यो गरेको टाइम स्पेन्डहरू जे जति पनि भइरहेछ त्योहरू चाहिँ अब क्याप्चर गर्दै राम्रो, किनभने एज अब युट्युबर भइसकेपछि त्यति त गर्नै पर्छ, किनभने अब आजको लागि सानोतिनो होला, के थाहा भोलि युट्युबमै पो फ्युचर छ कि, त्यही भएर बेस्ट do सबैजनाले सकेको चाहिँ गर्नुहोस् सबैजनाले। अब त्यो भन्दैमा सबैको आफ्नो क्षमता हो होइन। अब क्यामेरामा बोल्नु सक्ने यहाँ जति बोलिरहेको छु त्यति म रियालिटीमा नबोल्नु पनि सक्छु, त्यो पनि हो होइन। अब सबैजना त्यही भइरहेको छ। आजकल बसिएको छ नयाँ ठाउँमा, मैले घर भिजिट गराएको छुइनँ, किनभने सब सामानहरू कम्प्लिट भएर मात्रै एकजना छप्प लाएर देखाऊँ भन्ने हो, र पनि भएन भने म यो के पऱ्यो यो वाइफाई राखिसकेपछि आफै नै म जस्तो हुन्छ त्यो भिडियो राख्छु भन्ने चाहिँ सोचिरहेको छु। अब स्ट्रेट अलिकति हिँड्छु, त्यहाँदेखि आइपुग्छ। अब आज पनि गएन भने चाहिँ कहिले जाने, समय छैन एकातिर, भ्याएको बेला पनि गएन भने त झन् साह्रो। अब साकुरा एक हप्तासम्ममा त सबै झरिसक्छ, त्यही भएर चाहिँ एक्लै भए नि हिँडिने प्लानिङमा थिएँ। अब भिडियोहरू बनाउनु पऱ्यो अलिअलि साकुराको भन्ने, अनि फेरि यसो फोन आयो हामी कुकुर आउँदैछौँ त घुम्नुको लागि भनेर, अनि आयो भने आउनु भन्ने हिसाबले म पनि भेट्न जाँदैछु है त। अहिले साथीहरूसँग भेटेपछि म देखाउने नै छु। Stay tune. हराएँ हराएँ म हराएँ, हराइसकेँ।
हराइसकेँ, गुहार बचाऊ, मलाई लोकेसन हेर्नु नआउनु सबैभन्दा ठुलो पाप भयो। नजानेको काम संसारमा सबैभन्दा ठुलो गाह्रो लाग्छ अरे, जानिसकेको काम केही पनि होइन जस्तो लाग्छ अरे, त्यस्तै भएको छ मलाई चाहिँ। साकुरा चाहिँ यही हो, अब जानुपर्ने पहिला खाना खान। दुईचोटि लोकेसन हेर्दै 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 त्यसलाई टिक गरेर हिँड्दा पनि म अर्कै बाटो हिँड्नेछु, फेरि फर्केर फेरि अर्को बाटो हिँड्दैछु। सिकाइदेऊ नै कसैले सिकाइदेऊ, लोकेसन हेर्नु बरु क्लास लिन्छु, पैसा नै तिर्छु। साह्रै आपत पर्यो। त्यही सम्बन्धी अब नलेज नभएर होला, तर एक दिन टाइम निकालेर म जानेरै छोड्छु, समय नभएर मात्रै हो। धेरै कुरो छ गर्न बाँकी जिन्दगीमा, खै सकिँदै सकिँदैन, बिस्तारै हुन्छ। ढ्यान्ट्यान हाम्रो साथीहरू चाहिँ अब यहाँनिर अन्तिम भेट हो। हेलो हेलो हरिश बिचरा, हरिश अब दिन भेट्नु पाउँदैन। केदार पनि वर्किङ लागेर पैसा कमाउनु जान थालिसक्यो। म चाहिँ यहाँनिर स्कुललाई पैसा तिर्दै बसिरहेको छु।
मेरो बुढीको फोन आइरहेछ।
अब अरू साथीहरू सबैजना काममा छ, अब भात खानुपर्ने हुन्छ आजको लागि चाहिँ। यो छ हाम्रो, म चाहिँ बङ्गुरको, मेरो बङ्गुर हो।
त्यो के खाना हो तपाईँ? के हो?
बिचरा केदारको अहिले हालत भइरहेको छ, के गर्नु, वर्किङ त लाग्यो, बस्ने ठेगान छैन।
मेरो मटन।
हरिशको पनि बिजोग भएर चाहिँ कुनै गएकोले नलिएर ओकिनावा जानु आँटेको छ। म चाहिँ सेटल भएँ। अब हामी चाहिँ सरासर नेपाली पसलबाट खाना खाइसकेर निस्किसकेको छौँ। हाम्रो साथीहरू केदार जाँदैछ अब भोलि, हरिश जाँदैछ पर्सिको दिन।
कहाँ भोलि भोलि भनेको धेरै भइसक्यो।
अनि भोलि भनेको धेरै भयो, तर पनि मैले अरू कुनै भिडियो हालेको छुइनँ अस्तिदेखि, त्यो बिजी भएर। अब आएको छौँ हामी यहाँनिर कोकुरा जाउँ, अगाडिको साकुराहरू हेर्दै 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 जाउँ। यहाँ त सेतो खालको मात्रै छ क्या, पिङ्क कलरको थियो मासतिर छ, त्यहाँ नजाउँ, अब यतातिर घुमौँ ओरौँ। त्यस पछाडि अब एउटा दिदीलाई भेट्नुपर्ने छ, अहिले गएको नयाँ कामको दिदीलाई भेट्नुपर्ने हुन्छ। अनि किनभने उहाँ पनि घुम्नु आउँछु भन्दै हुनुहुन्थ्यो र आउनु भनेर भनेको थिएँ मैले, अब भेट्छु। अनि त्यस पछाडि सबैजना मिलेर कोकुरा के भरे भित्र त्यो कास्टलभित्र गएर फोटोसोटो खिच्नुपर्ने हुन्छ है त। हरिश अब गएर फेरि नयाँ जिन्दगीको सुरुवात हुँदैछ। आजसम्ममा अब सँगै आइयो, दुई तिनजना यत्तिकै छुट्टियो, कविता छुटिसक्यो, अब रका हामी यति छौँ। अनि अबको जिन्दगी पनि एकदम मजाले गरेर इन्जोय गरेर बिताऊ। अनि केदारलाई पनि त्यही भन्न चाहन्छु। आइपुग्नु यहाँदेखि यहाँ तल कुदेर त्यहाँ हो काम मेरो, यहाँदेखि यहाँ नजिकै हो, सबै नजिकै अगाडिको कष्ट हो। ला लु जाउँ जाउँ, आउनु जाउँ दिदी हो, लु जाउँ जाउँ, आउनु आउनु सानो बाबु। भेटियो हाम्रो दिदी चाहिँ, उहाँ चाहिँ मेरो नयाँ कामको दिदी। लु जाउँ, भेट भयो। उता आफ्नै डिपेन्डेन्टहरू सबै आफ्नो आफ्नो गफ गर्दैछ। अब यता चाहिँ म फोटोसोटोहरू भिडियोहरू खिच्छु यहाँ, किनभने यस्तो दामी ठाउँ छोडेर यता त्यता हेर्ने कुरै हुँदैन। घाम लागेको छ मजाको आज चाहिँ है। अब त्यहाँभित्र जाउँ, फोटोसोटो खिचौँ। यहाँ चाहिँ अब आज साकुरामा पनि अब यहाँनिर फेस्टिभलहरू भइरहेको हुन्छ नि त हरेक सिजन सिजनमा, त्यस्तै गरेर मेलाहरू जस्तो लागिरहेको छ, मेलाहरू जस्तो लागिरहेको छ। कता जानु, यताबाट भित्र जाऊँ होला हौ, यताबाट जाऊँ ल, माथि जाउँ अनि अलिअलि घुमौँहरू, फोटोसोटो खिचौँहरू, त्यहाँदेखि फर्किनु पर्ने हुन्छ। अब बाबु सानो भिडै भिड छ, अब यस्तै हो मेला भिड। यहाँनिर चाहिँ अब जे पनि फेस्टिभलहरू मजाले मनाउँछ नि त। यति बेला साकुराको सिजन भएर होला, साकुराको सिजन भएर मेला जस्तो पनि भइरहेको छ क्या। अनि यस्तो मजा छ, रमाइलो छ। बेलुका झन् दामी हुन्छ अरे, अब बेलुकाको लागि पछि आउँला। अहिले चाहिँ यस्तो छ। अब यहाँदेखि माथि स्ट्रेट परिसकेपछि यता भित्र त्यो क्यास्टल छ, क्यास्टलतिर जानुपर्ने हुन्छ, फोटो खिच्नुपर्ने हुन्छ, घुमघाम गर्नुपर्ने हुन्छ। कस्तो छ है, सबैजना आउँदैछ पछाडि। यहाँ चाहिँ अब के म्याजिक हुँदैछ नि, जाने के यति यिनीहरूले। ल जाउँ, खानु बसेको जस्तो छ, कसैको पसल कसैको के यस्तो छ। भिडियो सिडियो बनाउनु पर्ने हुन्छ। अब बिस्तारै बिस्तारै सकिन्छ हौ यो साकुरा पनि। अब यस्तै हो आजको दिन, अलिअलि भिडियो सिडियो फोटोहरू खिच्नु आएको मेन गरेर। अब यहाँनिरको भिडियोहरू देखाउनु पर्ने छ। कोकुराको यो क्यास्टल हो, क्यास्टलभित्र चाहिँ अहिले साकुरा फुलेर सबै पिङ्क कलरको छैन, सबै सेतो कलरको छ, त्यही भएर अलिकति त्यति राम्रो चाहिँ छैन, तर पनि यो हेर्ने भनेको आजको है यस्तै छ है।
यस्तो मजा आइसकेको छ होइन, यस्तो दामी दामी फोटो भिडियो छ यहाँनिर, फोटोहरू खिच्यो हामीले टनाटनी। यहाँनिर छ अगाडि मेला, यहाँनिर छ हाम्रो साथीहरू। अब यता निस्किनु पर्छ, फोटोहरू खिच्ने भन्दैछ है।
यतातिर खिच्नु।
एकछिन ल केदार फेरि भन्दै त यो पराएको केटी चाहिँ मेरो डुप्लिकेट हो।
फुलमायाको डुप्लिकेट हो त्यो परेको केटी, एक्लै फुलमायाले पनि एक्लै खिचे खिचे गरिरहेको छ, त्यसले पनि एक्लै। हेर न क्यामराम्यान हामीलाई ल्याएको छ, त्यसले क्यामराम्यान त्यो केटीलाई ल्याएको छ बिचरा।
पीडित भयो क्या मेरो साथीहरू चाहिँ अब त्यहाँनिर।
जाउँदै त्यही बाटो जाउँदै
लुइन लुइन केटा हो केटा होइन, तिमीहरूलाई अन्तिम हो मैले फोटो खिचाएको, भोलि गएर फुलमायाको फोटो खिच्छु भन्दा पनि पाउँदैन क्या, त्यति हो।
लु हेर न क्यामराम्यान सँगसँगै ड्रेस गरेर ऊ मिलाउने मान्छे पनि ल्याएर रहेछ त्यसले। त्यो हेर्नु त्यहाँ देखाउनु त नजिकबाट। यही हो भेटिने हो।
देखाइसक्यो अहिले अर्काको धेरै देखाउनु हुँदैन।
चिङ चिङ च्याङ च्याङ।
मार्छ सिका नै आयो धेरै हाँसेर होइन, कति हाँसेर लाग्यो। यता फेरि अर्कै छुट्टै छ होइन, यता फेरि छुट्टै छ क्या।
कति दामी रहेछ बिचरा।
हातमा गुडिया बोकी बोकी सबै खालको के के देखाउँछ। फोटो खिच्दैन भनेर रिसाएर बम बम हुँदैछ। केटाहरू चाहिँ 2 दिन पछाडि आज भात खाएको अरे, झन्डै खायो होला 2-2 केजीको दरको चामल।
अब 2-3 दिनसम्म अब कहिले खाना पाउँछ अब थाहा छैन अनि
आयो
अब कहिले खाना पाउँछ थाहै छैन।
फोटो दुई चारवटा के खिच्नु लागेको थियो, रिसाएर सब बम बम भइहाल्यो होइन। हुनु पनि सायद चाहिँ काट्यो होला कि बा फोटो र भिडियोले। हरिश रिसाएर त्यस्तै, यता केदार रिसाएर त्यस्तै, अर्को एउटा केटीले पनि त्यहाँ म जस्तै गरेको गरेको थियो, अनि म जस्तै रहेछ भनिहाल्यो होइन। अब जानुपर्छ, यताबाट जानुपर्छ, यहाँबाट यता सट्टै निक्लिनुपर्छ। तपाईँहरू यहाँबाट म स्टेसन देखाइदिन्छु।
मिनामीको
निस्केको अलिक टाढै छ कि याद हुँदैन होला।
होइन, त्यो तपाईँहरूको गएको भन्नुभएको हुन्छ।
त्यहाँबाट गाडी चढेर ए ट्रेन चढेर जानुलाई रहेछ।
もうちょっとだ け頑張りと頑張ってくれるか。
अब यसलाई training गराउँदैछ।
よしよしよし。
ला खुट्टामा ए माथि चढेर छ लट्ठीमा होइन, लट्ठीमा चढेर रहेछ
このおーとい う声も嬉しいですね。後ろか ら 笑っています。
कति बाटो।
急に決めてるな、これちょっと。
त्यो चाहिँ
いや、もう一気に勝負いきます。今日集中力がない方がない と思うんでね。
त्यो हेरेर म चाहिँ केदारलाई कम्पेयर गर्न चाहन्छु। केदार र त्यो बाँदर त दाजुभाइ हो कि।
ओहो, म मेरै भाइ हो त्यो।
आयो जाम होस्, त्यो गलेको गलेको छ नि। यहाँ त सर्कस देखाइरहेको रहेछ, ट्रेनर गराएको रहेछ बाँदरलाई, अनि केही देखाउँदैछ क्या एकदमसँगले गले त्यो पनि थाहा थियो, म जस्तै थाहा थियो फोटो खिचेर।
いいだろう。やる前。
सक्यो होला, जाऊँ क्या होला त्यसो।
このギターのところもありますからね。
हरिश यस्तो छ आज चाहिँ यहाँ
いいか。
यस्तो दामी होइन। यहाँनिर पिकनिक आउनु मन लागेको छ, ड्राई पिकनिक। अब हेरौँ भयो भने आउने, नत्र नआउने।
あ、ちょっと空席になってたよ、よく見たら。待って。そう。
म खुट्टामा टेकेर हेर्नु नि दुइटा लट्ठी।
これ決めて目玉の技移ります。
पहिला मलाई एकदम कन्फ्युज भएको थियो क्या, जापानमा जापानिज एनिमलहरूले कुन भाषा बुझ्छ होला भनेर क्या तनाव हुन्थ्यो क्या। तर जहाँ जुन ठाउँमा बस्यो त्यही त बुझ्ने हो नि होइन र। अब यहाँलाई आइजा भन्दाखेरि नेपालको कुकुरलाई जस्तो सम्झेर यहाँकोलाई आइजा भन्दा आउँदैन नि त, त्यस्तै हो रहेछ भनेर पछि याद गरेँ क्या। के देखायो?
あ、これだ。投げ投げご覧いただきました。あ、これ うまい話が特に褒めてほしいポイントです、これ。
same मान्छे जस्तो
मान्छे नै त हो नि बाँदर भनेको, मान्छेको पहिलो रूप होइन त बाँदरटा।
どうだ かわかりますか ね、こういう細かい ところ。バキバキ。
आमा त्यसले यता भन्ने, यसले कमान्ड गर्ने, एउटाले त्यो गर्ने रहेछ acting.
こっちだけに拍手あるな、お前は。やめろやめろ、そういうの。
हेरेछ त ल,
煽っといて見ないでしょ。
same मान्छे जस्तै उयो छ त यार, हेर्नु न होइन।
な んてや つだ、おい。でもこは頑張ってね、少しだけね。
गल्यो आमै कति बाटो।
休憩です。この技決めた後なんで、さすがにね。では、お待ちかねこの意見をね、小結びの演目へと移りましょうか。ね、最初にお伝えしました、お猿もね、魔が去る、厄が去る、疫病が去 るという。
ल सक्यो, अब अर्को हुन्छ क्या जाउँ।
ただね、
यहाँनिर चाहिँ यस्तै भइरहेको छ क्या, के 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 प्रोग्रामहरू हुनु हुँदैन, यता के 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 बनाउँछ देखाउँछ ओर्छ त्यही हुन्छ। समय भए त हेर्दा राम्रो हो, अब गएर उडी उडी काममा जानुपर्ने हुन्छ। अब साथीहरू पनि घरमा, त्यही भएर चाहिँ अब निस्किँदैछौँ हामी चाहिँ है। त्यस्तै हो आजको घुमाइ, फोटो दुई चारवटा भिडियो चित्त बुझ्दो भयो भने भइहाल्यो। अब गएर सरासरी काममा उडी उडी जानुपर्छ। आजको दिन पनि गयो, अब गएर यता सकेर मात्रै समय खेर फाल्नु हुँदैन, गएर काम गर्नुपर्छ। यस्तो छ बाहिरको यहाँदेखि तल चाहिँ अब कस्तो लागिरहेको छ त? 1000 रुपियाँ तिरेर पनि भात कम्ती खाने चाहिँ मै हो। अब
पेट निस्किन्छ भनेर
भात किनेर खाएपछि भुँडी चरक चरक हुने गरी खानु भनेको सुनेको थिएँ, तर त्यो खाने खाने जुत्ता गरम भएर खानै मन लागेन क्या मलाई।
हेर्नु न, यसको हिँडाइ कस्तो बाङ्गो पारी पारी हिँडेको। ए यहाँ फेरि अर्कै देखाइरहेको छ।
अनि फोटो खत्तम हुन्छ, छोरी मान्छे त गाह्रो छ नि त, लुगा लगाएको छ त्यही खालको, त्यही भएर चाहिँ हो क्या। यतैबाट म हिँडिदिन्छु, तपाईँहरू यतैबाट जाने हो कि म देखाइदिन्छु बाटो, बाटो देखाइदिन्छु, यतैबाट जाने।
कताबाट जाने?
लु हिँड्नु, म बाटो देखाइदिन्छु। यता म माथि जाँदिनँ किनभने धेरै टाढा हुन्छ मलाई। म यहाँबाट तपाईँहरूलाई बाटो देखाइदिन्छु अनि जानु। यहाँ फेरि अर्को जादु देखाइरहेको छु। सबै यिनीहरू काम हुँदैन कि पैसा दिन्छ कि पैसा पनि खै थाप्दैन त। नेपालमा त जादु देखाउँदा पैसा लिन्थ्यो, यहाँ त फ्रीमा। के के देखाउँछ देखाउँछ, समय हुँदा त हेरेर बस्दाखेरि टाइम पास गर्ने ठाउँ त धेरै हुन्छ, समय पनि हुँदैन, अब कुद्नु पर्यो,
यसले पैसा पनि लिन्छ हो
लिँदैन। नेपालमा चाहिँ जादु हुँदाखेरि के भन्छ भने अनि घरिघरि साँच्चै मुटु पनि निकाल्छ त, मुटु निकाल्छ, रगत रगत पनि देखाउँछ, आयो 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 गर्छ। यहाँनिर चाहिँ फेरि गर्दैन क्या।
नेपालमा त। फेरि अब नेपालमा त पैसा अब कसको खल्तीमा कति चाहिँ मलाई थाहा छ, निकालेन भने हे रगत छदाउँछु भनेर पनि वार्निङ दिन्छ नि त, हो कि नै?
नेपालमा चाहिँ पैसा निकालिहाल, पैसा निकालेन भने
अनि डरै हुन्छ।
अनेक हुन्छ क्या। अब को कुराको बाटो तपाईँहरूलाई यहाँबाट भन्दाखेरि तपाईँहरूलाई थाहा हुँदैन कि।
अनि कहाँबाट चाहिँ थाहा हुन्छ त?
अब पुरा पुरानो त म सक्दिनँ, फेरि म एउटा लोकेसन देखाइदिन्छु माथिसम्म पुगेर त्यहाँदेखि उता जानु नि हुन्छ।
हुन्छ,
अब त्यस्तै भइहाल्यो, आजको दिन पनि कट्यो। अब म गएर काममा जाने, गलिसकेको छ, अब अलिअलि काम गर्नुपर्छ। बानी भइसक्यो आजकल त गल्दैन,
के भइसक्यो अरे?
बानी भइसक्यो क्या। Bye guys, bye bye. अब यिनीहरू चाहिँ यता यतैबाट जान्छ, म चाहिँ घर लागेँ होइन, किनभने काम छ। घरमा गएर युनिफर्म बोकेर काममा जानुपर्ने हुन्छ। एकदम रमाइलो नै भयो आज। त्यत्तिकै घरमा बसेको भए दिमाग खराब हुन्थ्यो होला, दिमाग धेरै सोचाइ भएर। अनि आइयो, रमाइलो गरियो, अनि घुमघाम भेटघाट भयो, खाना खाइयो। छोरी मान्छेलाई आपतै आपत छ, अलिकति मोटी मोटी भएपछि पेट यत्रो निक्लिन्छ भन्ने पिरले खानै कम्ती खाइयो। अब किनेको खाना अलिक धेरै त खानु पर्थ्यो, तर पनि केही छैन, फोटो हो नि त मेन। खाँदा खाँदा धेरै भइहालेछ हो, केही छैन, रमाइलो भयो। अब सबैजना साथीहरू तिनीहरू भोलि जाँदैछ, म यता कामै बिजी हुन्छु। तिनीहरूको यहाँनिर कोकुरामा के सामानहरू बुझाउनु पर्ने थियो अरे, अनि आएको रहेछ। अनि आउँदाखेरि नेपाली पसलमा खाना खानुको लागि बोलायो मलाई पनि, अनि गएर चाहिँ भेटेर जाउँ कोकुरा जाउँ एकचोटि घुमौँ, अनि तिमीहरू उता जाऊ, तपाईँहरू उता जानु, अनि म यता आउँछु भनेर त्यही सल्लाह गरेर आएको थियौँ। ठिकै भयो, रमाइलो भयो। अफ गल्यो। अब घरमा गएर चेन्ज गरेर काममा निस्किनुपर्छ। त्यस्तै हो, आजको दिन रमाइलो नै भयो। त्यस्तै हो क्या, साथीभाइ नहुँदा पनि एक्लो हुने। आई यस्तरी भिडियो बनाउनु हातै गर्छ त मेरो त, यो भ्लगरहरूले कसरी बनाउँछ मलाई थाहा छैन, हात गलेर लरक्कै हुन्छ। अनि साथीहरू नहुँदा पनि एक्लो भइने, हुँदा पनि अब रमाइलो त रमाइलो छ। अब त्यो भन्दैमा आफ्नो कर्तव्य कति समय पुरा गर्न सकिँदैन, गाह्रो गाह्रो लाग्छ क्या। अनि एक्लै नै ठिक लाग्छ, भइन्जेलसम्म भ्यालु दिउँ, नभएपछि एक्लै पनि ठिकै छ भनेर चित्त बुझाउनुपर्छ। मान्छे भएपछि जे पनि सबैभन्दा पहिलो प्रायोरिटी आफू हुनुपर्छ, आफूलाई अगाडि राख्नुपर्छ, पछि बाँकी कुरो भनेको पछि हो। साथमा त को छ, आफ्नै जन्मेको बाउआमा पनि साथमा हुँदैन सधैँ पनि। त्यही भएर जुन ठाउँमा जे छ त्यो कुरालाई स्वीकार्ने, अगाडि बढ्ने, त्यति हो मैले जानेको चाहिँ। काममा लाग्नुपर्ने हुन्छ। ल त साथीहरू, अब भिडियोहरू मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। मेरो आजको भिडियो कस्तो लाग्यो है, कपाल पनि कस्तो लाग्यो कमेन्ट प्लिज। अनि अलिक काट्दा काट्दा छोटै भइहाल्यो, तर पनि केही छैन, बढिहाल्छ कपाल, त्यो मतलबै छैन मलाई त। जे पनि गर्छु नि रिग्रेट लाग्दैन, त्यति आजकल बानी भइसकेको छ। आइपुग्यो अब घर, त्यहाँदेखि यता जानुपर्छ। यस्तो छ आजको वेदर चाहिँ। ल त साथीहरू, see you on next video. Video मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला।